नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
लौ हेर, यो त अझ पनि रोएर बसेकी रहेछ। होइन, छकालदेखि अहिलेसम्म रोएकी रोए छै। जाने मान्छे त गइगयो, अब रोएर हुन्छ?
अब जे हुनु भइ त गयो साली, आफूले आफूलाई सम्हाल न, यसरी रित्याउने काम नगर के आँसुभरि।
नरोएर के गर्ने त? यो सब तपाईँहरूले गर्दा भएको के? खुरुक्क सरापेको र मेरो बिहे गर्दै भए यो सब हुन्थेन।
तिमीले सरापेसँग बिहे गरेपछि जिन्दगीमा ठुलो दुःख पाउँछौ भनेर अनि बिहे नगरेको कुरो बुझ न।
बिर्सिदे बहिनी त्यो काठौडा बान्नलाई, बल्ल तेरो जिन्दगी आनन्द हुन्छ।
सक्दैन म सरापेलाई बिर्सिन, म नि सरापे भएको ठाउँमा जान्छु।
साली साली।
लौ न काम।
भनेपछि त्यो सरापेले त्यो अनुहार नपरेको केटीको लागि ज्यानै फाल्यो।
त्यही त भने त धनराम काका, ज्यानै फाले नि। अब सिद्धिसक्यो भनेर चिसो भयो भनेर घाटा लान ठिक्क परेको, पछि त हात पो चलाइदिएर अनि अहिले उसलाई हस्पिटल लिएर गएको छ। हात चलायो, अब केही आश होला कि भनेर हस्पिटल लगेको छ कि।
थुक्क, त्यो अनुहार नपरे त नालायक पो रहेछ त। यत्रो संसारमा केटी त्यही एउटा मात्रै हो, अन्त पाइँदैन।
तेरि कस्तो थुक्क भनेर मेरै मुखमा थुकुला जस्तो गरेर थुक्यो क्या। मैले गरेँ हो र भने सदापे भिनाजुले गरे उसै मुखमा थुक्नु न यार।
सरी सरी, तेरिके कागै नरिसाउन, मैले तँलाई थुके होइन नि त, मैले त त्यो अनुहार नपरे सरापेलाई थुके हो नि त। थुक्क ल, एउटा केटीको लागि ज्यानै फाल्न खोज्ने संसारमा केटी छैनन्। हेर, यदि त्यस्तो काम नि मेरो त्यो छोरोले गरे भए त त्यसलाई त म घरबाट घोक्रे छाक ल्याएर निकालिदिन्थेँ नि त।
ओ बाउ, तपाईँ आउनुभयो? मैले ठ्याक्कै फोन गर्नलाई भनेको थिएँ बाउलाई। अब तपाईँले त मेरो बिहे हुँदैन भने होइन, मैले त यही गाउँमा एउटा केटी मन पराइसकेँ।
होइन, के भन्छ यो अनुहार नपरे? को केटी हो भन्न? त्यो केटीसँग तेरो झ्याइ झ्याइ बाजा बजाएर म बिहे गरिदिन्छु नि त अनुहार नपरे।
हेमा, अब बाउ छोरा हात माग्न जाने हेमा कहाँ अनि बिहे गर्ने बाउ।
शून्य होइन त धनीराम काका, अब अघि भने जस्तै गर्ने कि बिहा गरिदिने होला त?
ए अनुहार नपरे, तैँले अरू केटी पाइनस्, त्यही केटी चाहियो तँलाई हो? अनुहार नपरे।
बाउ अरू कुरो मलाई थाहा छैन, जसरी पनि मेरो बिहे हुनुपर्छ बाउ। मलाई
नहाँसौँ त भन्छु नि, हाँसो उठिहाल्छ।
खै उहाँको फाइल ल्याउनुहोस् त। उहाँ त सिकिस्त हुनुहुन्छ, अनौठो किसिमको रोग लागेको छ उहाँलाई।
कस्तो कुरा गर्नुहुन्छ डाक्टर तपाईँ?
विष खाएको मान्छे के को अनौठो रोग लाग्नु?
विष पो खाएको? पख्नुहोस् है त। हेर्नुहोस्, तपाईँको बिरामी बाँच्ने सम्भावना एकदम कम छ।
होइन के भनेर मर्छ यो डाक्टर? झन् हेमालाई पाउनको लागि विष खाएको, मर्न लागेको नाटक गरेको। उल्टै यो डाक्टर त यो त मर्छ, यो बाँच्ने सम्भावना कम छ पो भनेर मर्छ त। होइन यो डाक्टर हो कि कन्डक्टर हो?
के भन्नुहुन्छ?
हेर्नुहोस् है, उहाँको रिपोर्ट हेर्दा र बुझ्दा उहाँलाई अपरेसन गर्नुपर्छ। अपरेसन गर्नको लागि पहिला 1.5 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, हामी अपरेसनको तयारी गर्छौँ।
डाक्टर साहब, त्यत्रो धेरै पैसा लाग्छ र?
त्यही त, मैले त जम्मा 1150 जति लिएर आएको थिएँ, पुगेन।
के भने तपाईँले? 1150मा टिकट त पाइन्न, अपरेसन गर्न पुग्छ त?
अब के गर्ने होला डाक्टर साहब, पैसा छैन, के गर्ने त?
ल छिटोभन्दा छिटो तपाईँहरूले पैसा जम्मा गरिहाल्नुहोस् है, होइन भने अपरेसन गर्न ढिला हुन्छ।
ओहो, अब के गर्ने होला, त्यत्रो पैसा कहाँबाट जम्मा गर्नु त?
बुढो, बरु धनराम काकालाई फोन गर्नु न, उहाँले काहीँ पैसाको जोगाड गरिदिनुहुन्थ्यो कि।
हे तेरी अनुहार नपरे त्यो सराबी बिरामी भएर त्यो टेन्सनले नि त्यो हेमा पनि बिरामी जस्तै भएको छ रे के। यस्तो बेला कसरी कुरा गर्छ नि? फेरि तँ अनुहार नपरेलाई त्यो हेमाले मन पनि पराउनु पर्यो नि त।
कुरो गर्ने भनेको यस्तै बेला त हो नि बाउ, बरु छिटो जाउँ न माग्न। मलाई थाहा छ के बाउ, हेमाले नि मलाई मन पराउँछिन्।
हे तेरिका, यो अनुहार नपरेलाई कसले यसरी उचाले होला कि फेरि? अँ ठेके,
काका सुन्नु न, सरापे भाइ यहाँ हस्पिटलमा ल्याएर सुताएको छ। डाक्टरले भने 1.5 लाख रुपियाँ लाग्छ अरे, नत्र अपरेसनै हुन सक्दैन भन्छन्। लौ न काका, यसो कतै यताउति जुहो गरेर हजुरले ठिक पारिदिनु पर्यो।
अब हुन त अस्पतालमा भएको बेलामा अब पैसा सहयोग गर्नुपर्ने हो। अब मैले हेर्न यही बेला भएभरको पैसा जति सब सदरमुकाममा सकेर आएँ भने मसँग त पैसा छैन अहिले। ल अब अहिले यताउता खोजेर भए नि काम चलाउँदै गर है। ल ल ल ल।
ल पैसा त हुँदैन पो भन्छन्, के गर्ने होला अब?
होइन है बाउ, किन झुट बोलेको? दराजमा त त्यत्रो पैसा छ त।
के भन्छ यो अनुहार नपरे? आफ्नै छोरो भन्नु त यस्तो छ। यिनीहरूलाई पैसा दिनु भनेको नि बाल्नामा पानी हाले जस्तो कहिले फिर्ता आउँदैन, के दिने हो?
ए ल ल ल ल ल बाउ, ल ल ल, त्यो कुरा छोडिदिनु होइन। अब हेमाको हात माग्न तुरुन्त गइहालौँ त बा, मेरो लागि।
ल अहिले पैसा ल।
बुढी तिम्रो के सुन छ नि एउटा है, त्यो सुन बेचौँ अनि यसको उपचार गरौँ न प्लिज।
आफ्नो भएको त्यही एउटा माइतीको चिनो छ, त्यो पनि बेच्ने कुरा नगर्नु है बुढो। बरु सरापे बाबुको भागमा परेको जग्गा नै बेचिदिउँ, आखिर उहाँकै भागमा परेको त हो नि, उहाँकै उपचारको लागि गर्ने हो।
त्यो पनि हो, हुन त अब ज्यानभन्दा ठुलो कुरो त जग्गा जमिन होइन। अब यसको उसको भएको जग्गा बेचेर उपचार गरिदिउँ, अब ज्यान जोगाइदिउँ, पछि जग्गा जमिन भने हुन्छ हुँदैन, जेसुकै होस्।
हेमासँग बिहे होला भनेर यत्रो नाटक गरेको, लास्टमा आएर आफ्नै नामको सम्पत्ति बेचिएला जस्तो छ। यसरी हुँदैन, जे पर्छ पर्छ, अब सबै कुरा म भनिदिन्छु। लौ फेरि हेमा पनि यही बेला आइपुगिन्। बरु होस्, जे पर्छ पर्छ, बिरामी भएकै नाटक गर्छु।
ठेउके दाइ, सरापुलाई कस्तो छ?
कस्तो हुनु नि, डाक्टरले त बाँच्न सक्ने सम्भावना एकदम कम छ भन्छन्, तैपनि 1.5 लाख रुपियाँ लाग्छ अरे। अब कहाँबाट पैसा ठिक पार्नु र यसलाई बचाउनु?
भनेपछि केटो बाँच्ने सम्भावना कम छ। हट बहिनी, घर जाउँ।
बढी नकराई त जा, म जाँदैन। ठेउके सरापुको उपचार त जसरी नै गर्नुपर्छ। बरु मेरो खुत्रुके फुटालेर म दिन्छु, अरू तपाईँले म्यानेज गर्नु।
लु भ, पढ्या छैन खुत्रुके फुटाएर दिन्छु अरे, आफैले उपचार गरिहाल्छन् नि। आफ्नै घरमा खाउँ भने पैसा छैन, अब अर्का उपचार गर्नलाई पैसा दिन्छु, कहाँ त पैसा?
बिचरी हेमा मलाई कति माया गर्छिन्, खुत्रुके फुटाएर भने नि दिन्छु भन्छन्, तर यो मरेसेको खन्ते हुँदैन भनेर मर्छ, तँलाई भटक्क भएर मर्ने नि बरु।
त बढी नकराई, सरापुले मेरो लागि आफ्नो ज्यानै फाल्न लागेको थियो, अनि मैले त्यति पैसा दिनु नि हुँदैन र?
त्यही त, बाबुको यो हालत हुनुमा तिमीहरू पनि त्यत्तिकै जिम्मेवार छौ जति हामी छौँ। अब जे जस्तो भए पनि हामी सबै मिलेर औषधि गर्नुपर्छ बाबुको।
ए तेरी बुढी नरिसाउ न, कुरा बुझ न क्या। मैले जानी जानी जबर त्यो लिएर आएको हो र भने जबरजस्ती मलाई पछ्याएर आएको हो त्यो। फेरि त्यो वडा अध्यक्षकी बुढीले तैँले राख्नुपर्छ भनेर ल्याएर राखिदिएको तिमीलाई पनि थाहा छ नि। आऊ क्या, बरु तिमी र म दुईजना मिलेर त्यसलाई निकाल्नुपर्छ क्या बुढी। आऊ है।
के अरे तिमी आऊ, तिमी कोसँग बोलिरहेको थियौ? मलाई निकाल्ने कुरा गरे जस्तो लाग्यो नि, के हो पारा?
होइन, तिम्रो पनि जग्गा किन्ने मान्छेको फोन हो के। फेरि त्यसमाथि तिज पनि आयो, तिमीले गरगहना साडी किन्नु पर्यो भन्दै थियौ, त्यही भएर त्यो जग्गा बेचेर पैसा कमाएर तिमीलाई सामान साडी सुन किनिदिनु पर्यो भनेर सल्लाह गर्दै थिएँ।
कोहीसँग केही सल्लाह लिनु पर्दैन, खुर्को लाएर बजार जाने, 1.5 तोलाको छड्कीतिर रे, अनि 1 तोलाको कानमा लाउने झुम्का, अनि राम्रो चिटिक्क परेको बनारसी साडी लिएर आउने, कुरा बुझ्यौ नि?
हुन्छ हुन्छ, छड्के र झुम्का चाहिँ तिमीलाई सुनभन्दा अझै धेरै टल्किने किनिदिन्छु है।
नाटक नगर, त्यहाँ डुप्लिकेट लिएर आउनु लाग्यो होला। म त फेरि बाँडाको लगाएर चेक गरेर मात्र लाउने हो नि, अझै बडो जान्ने हुँदो रहेछ।
कुलबहादुर।
ओहो दाजु, ठुली गरे है, ठुली गरे, कताबाट दर्शन पाइयो आज हजुरको?
आए तेरिका काम परेर आएको। अनि के छ, के गर्दै?
म यहाँ यसो घरेसी कामकाजहरू खतराङ खुतरुङ गर्दैछु गोठतिर।
अनि तेरो त्यो सालासाली खोइ त कहाँ छन्?
अब सालासाली त उहाँ सरापेको हालत के कस्तो छ त्यही बुझ्नलाई अस्पताल पाइगएका छन्।
अब त मैले सुनेको सरापे त बाँच्दैन रहेछ दाइ।
कुलबहादुर, अब यो मेरो अनुहारमा परेको छोरो तैँले चिन्छै चिन्दैनस्?
केर्न नचिन्नु दाइ, चिन्छु नि राम्रोसँग, बरु के काम होला?
अब यसले नि तेरो त्यो साली छैन हेमा, त्यसलाई अति मन पराउँदो रहेछ भने। अब यसको रहर त्योसँग यसो यसको बिहे गरिदिनु पऱ्यो कि।
ओहो, हजुर जत्तिका मान्छेले भनिसकेपछि मैले त कसरी नै भनौला र दाइ। त्यही पनि हाम्रै कारणले अहिले सरापे विष खाइन अस्पताल गएको छ। यस्तो अवस्थामा हिमालले के मान्लिन् र? कुरो गर्न त अलि अप्ठ्यारै छ दाइ अहिले त।
कुलबहादुर दाइ, अब सरापे पनि उता हस्पिटलतिर लडेकै छ, अब हेमा पनि यता टेन्सनमा होलिन्, अब बिहे गर्ने भनेकै यस्तै बेला हो।
कुलबहादुर, अब मेरो यो एउटै छोरो हो, तेरो सालीले पनि सुख पाउँछ, त्यही भएर यसो समय हेरेर मौका हेरेर कुरा गर्नु नि है। म बरु 2-4 दिनपछि फेरि आउँछु।
बा कहाँ 2-4 दिनपछि आउँछु भनेको भने हुँदैन, अहिले कुरा मिलाउन, बिहेको कुरा त अहिले मिलाउनु पर्ने, फाइनल गरेर जाऊँ न।
चुप! यो तालको अनुहार परिरहेछ, हतार भइसक्यो अनुहार पर्ने बिहे गर्नलाई। ए पछि आउनु। हिँड्थे हिँड भने है।
कस्तो उल्टो मान्छे रहेछ, मान्छेमा बिमारी भइकन अस्पतालमा छ, यसलाई र बिहा गर्नको चटा रहेछ, कस्तो नैतिकता रहन्छ यो त।
दिदी किन हो मलाई के कामको लागि बोलाएको? अब एकदम व्यस्त मान्छे, तै पनि दिदीले बोला भनेर आइदिए, किन बोला?
अब किन बोलाउनु नि, सरापे बाबुको लागि औषधि उपचार गर्नलाई पैसा जोहो गर्न हामी घर जान लागेको त हामी नआइन्जेलसम्म यहाँ भिनाजुलाई कुरेर बस।
यहाँ मान्छे लडिरहेको छ, उसलाई चाहिँ किन अब बस्छ होला नि त।
होइन अब थाहा थिएन नि त, अब बस्नै पर्यो नि भिनाजुको लागि भएपछि, अरू भए भए बस्थ्यो नि आफ्नै भिनाजु परे जे भए नि। यस्तो बेला त हेर्नु
हेर राम्रोसँग हेर, हामी छिटो गरेर आउँछौँ।
ल के ल हेरिरहेको छु भने।
कतै नजा है, हामी नआउन्जेल।
हास हास अर्डर गरेको छ खुब होइन,
त चाहिँ अनि के बस्यो कि? अब उनीहरू गइसकेपछि हामी पनि जानु परेन, हिँड गर न,
म यहीँ बस्छु त जा।
बस्न दे भइगयो नि। कस्तो
चुप लाग त। अब भिनाजुले एकछिन भेटेर आइज भने होइन, अब घरकै मान्छे गइसकेपछि हामी के खान बस्यो, हिँड गर।
कस्तो बिरामीलाई हेर्नुपर्छ क्या,
परे छैन।
कस्तो मुटुै नभए मान्छे झन् यसो हेमासँग मिल्ला कि भने लिएर पो मर्दियो होइन। यी भिनाजुलाई भएको चाहिँ के हो? यसो नाडी छामी हेर्नु पर्यो, छाम्दा नि केही पत्ता लाग्दैन। खुट्टा सुट्टा त ठिकै छ त, के चाहिँ भएर छ त? सलाइन पनि ल्याएको छ एकचोटि। छैन छैन, मान्दैन जस्तो लाग्यो। अब यो मरेर जाने मान्छेलाई सही के काम होइन? मैले भए बरु एक प्लेट मोमो बजार दिन्छु है।
के हो भाइ, डाङडाङ ढुङढुङ आवाज आइरहेछ त?
खासै के होइन हजुर, यसो होल बडी चेकअप गरेको सबै ठिक रहेछ, पर्फेक्ट छ।
कस्तो मान्छे, चकचक नगरिकन बस्नुहोस् त्यहाँ।
सोझो मान्छेलाई सबैले हेर्नु फर्काएरै गयो। व्यस्त मान्छे भन्दा पनि दिदीले कुर भने यो मर्या लासलाई के गर्नु, त्यो बाहिरतिर घुमेर आउनु पर्यो। ल लास जिउ रेस्ट गर्नु है, म जान्छु।
राम राम राम, बिरामी भएको नाटक गर्न पनि साह्रै गाह्रो हुँदो रहेछ। ढाडै दुखेर ढाड फुत्केला जस्तो भइसक्यो। मर्न सके काला छिनी कागै घोप्टे सँगरे जहाँ 100 रुपियाँ दाम थियो त्यो पनि फुत्कार लिएर मरे। तर ठिकै गर, कागै गर, ठिकै गर। ओहो, दाजु र भाउजूलाई मैले कसरी पनि रोक्नुपर्छ है, नत्र भने त मेरो भागको जग्गासम्म यिनीहरूले बेच्छन्। त्यो धनी पूर्जा तिनीहरूलाई लिन दिनु हुँदैन। कसरी हुन्छ के गरिन्छ, म उनीहरूभन्दा अगाडि गएर त्यो धनी पूर्जा फुत्काउनुपर्छ। अब हेमाको मायाको कारणले एकछिन नाटक गरेर सुतिहाल्यो। बिरामी हुन पनि गाह्रो छ। हेमालाई पाउने आसमा के के चाहिँ गर्नु पर्यो मैले?
हेलो हेलो, के भयो, किन नबोले? होइन के भयो क्या तिमीलाई, बोल्दा पनि बोल्दिनौ त।
यहाँ माइजू बिरामी हुनुहुन्थ्यो र हस्पिटलमा माइजू भेट्न आएको। माइजूहरू चाहिँ घर गइसक्नु भएछ। मेरो त हस्पिटलमा ब्याग नै चोरी भयो। यही एउटा फोन छ, अरू सबै चोरी भयो। अब के गर्ने होला?
कस्ता कस्ता मान्छे हुन्छन् है। ल भइहाल्यो, अब टेन्सन नल्याऊ, जे हुनु थियो भइ नै हाल्यो, म छु, सबै म मिलाउँछु है। तिमीलाई बरु भोक लागेको होला, हिँड खाजा खान्छौँ, हिँड त।
अब हुँदा हुँदा जग्गा जमिनै बेचेर ऊ औषधि उपचार गर्नु पर्ने भयो होइन? जब त्यो हेमाको लागि विष खाएर ज्यान फाल्नु पर्ने। तपाईँहरूको त दाजुभाइ नै त्यस्तै हो के?
अरे भाउन हुन्छु म, दाजुभाइ नै त्यस्तै चाहिँ नभन न। म त कहाँ त्यस्तो एउटा केटीको लागि हत्या गरेको छु त भने। त्यही पनि अब यसो सोनिया सिमीले माया त अन्धो हुन्छ भनेर नभन्दै हो नै रहेछ। उसले अब ज्यानै फाल्दिनँ, विष खाइदेऊ, माया अन्धै हुँदो रहेछ। हेलो हेलो हेलो,
कस्तो हेलो हेलो चेपारे पारी पारी, राम्रोसँग हेलो भन्न सकिन्न?
कोही बोल्दैन त। हेलो, फेरि आयो। को हो यो?
खै ल्याउ यता। हेलो, कस्ता कस्ता मान्छे हुन्छन्, को भन त यो फोन गर्ने?
खै मैले त चिने छैन क्या।
ल हेर, यी दाजु भाउजू त यहीँ झगडा गरेर पो बसेका छन्, पैसा खोज्न जानु पर्दैन।
नचिना नचिना,
फेरि जाने हो, जाँदै थियौँ हामी होइन।
जान लागेको हो अब।
कस्तो हो कि तपाईँहरू उहाँ सराप मर्नु न बाँच्ने अवस्थामा तपाईँहरूले यहाँ झगडा गरेर बस्नुपर्ने।
अह, यिनीहरू त यहीँ बाटैमा पो रहेछन्।
खुत्रुकेको पैसा दिने कुरा गरेको, अब यिनको भाइ बिरामी भएको छ, आफै खोज्छन्, कहाँ हामीले पैसा
ठिक छ, सही मौका हो यो। यिनीहरू यहाँ झगडा गरेर अल्मलिँदै गर्छन्, यिनीहरूभन्दा अगाडि नै अर्को छोटो बाटो गरेर फुत्ते त्यो पुर्जा चाहिँ उम्काइहाल्नु पर्यो।
बरु यसो गरौँ, मैले खुत्रुकेमा जम्मा गरेको पैसा दिन्छु, अरू तपाईँहरू म्यानेज गर्दै गर्नु।
ल कहाँ पैसा दिने कुरो गरेको? अब यिनको भाइ बिरामी छ त आफै खोजेन न, ठुली साहुकारनी भएर म पैसा दिन्छु अरे उफ्रानी हान्नाले।
कस्तो कुरा गर्छ क्या यो खन्टे त। हामीलाई यहाँ अप्ठ्यारो परिरहेछ, उसको उहाँ खुत्रुकीमा पैसा छ भने त अनि दिँदा भयो नि त, बाँकी हामी खोजौँला। हिँड हिँड हिँड, अप्ठ्यारो
जाउँ।
ल मैले माग्दा 1 रुपियाँ छैन भन्ने, अनि
त टाढो न हौ। 1.5 लाख जति चाहियो के? 1.5 लाखै होला त तिमीसँग खुत्रुकीमा?
1.5 लाख त खै 50,000 जति चाहिँ छ दाइ।
कहाँ 50,000 हुनु, 10-20 हजार त छैन होला यति सानोमा 1 लाख।
धेरै नाटक नगर है त,
उनले राखे। अब
पैसा दिने कुरा नगर है, भोलि हामीलाई परे बेलामा।
हाम्रै कारणले त्यस्तो भयो, अझ बढी बोल्छ। ल अब फुटाल्ने त होला नि।
ल ल छिटो फुटालिहाल त, ढिलो भइसक्यो।
बहिनी यो खुत्रुके नफुटा भए हुन्थ्यो, अब भोलि तँलाई केही काम लाग्थ्यो, यिनीहरूलाई दिएर फिर्ता पो दिन्छन् कि दिन्नन्।
कस्तो खालको केटो होला, उहाँ मान्छेलाई अप्ठ्यारो परेर पैसा चाहिरहेछ, यति गर्न लाए पनि रोक्नु खोज्छ। फुटो फुटो हेर्न।
त्यही त, बढी नकर है खन्टे दाइ त।
कस्तो त्यही त, जति भने पनि नमान्ने। अब यिनीहरूलाई दिएर फेरि पैसा फिर्ता दिन्छन् कि नै? ओ भिनाजु, भिनाजु यहाँ आयो, तम्री सारीलाई सम्झाऊ।
के भो?
के भयो अरे? यहाँ हेर, घरमा आफूलाई नुन खाउँ भन्दा पैसा छैन, दुनियाँलाई पैसा बाँड्ने दाता भएकी छ। मैले सम्झाएको लाग्दैन, सम्झाऊ तमी।
त बढी नकर है खन्टे दाइ। हेर्नु न भिनाजु, उहाँ सरापेलाई उपचार गर्न पैसा नपुगेर खुत्रुके फुटाउनु लाग्यो, त्यही पनि रोक्छ। त्यही पनि हाम्रै कारणले भएको नि।
ठिक गर्यौ साली, यो मामिलामा हामी पनि त दोषी छौँ नि। सरापेलाई बचाउनु पर्छ। फुटाउ फुटाउ फुटाउ।
ल ल छिटो फुटालिहाल त, ढिलो भइसक्यो।
फुटाओ, अब पछि केही भयो भनेपछि मलाई नभन्नु, पछुताउनु पर्ला बहिनी, नफुटाएर।
ए जेसुकै होस् फुटालिहाल त हेमा।
ला पैसा त छैन त, यति मात्र छ त, खै अरू पैसा?
बुढो पैसा त छैन त।
त्यही त, झन् 50,000 60,000 छ भनिदिन् त। अनि
तैँले लगिस् कि क्या हो मेरो पैसा?
कहाँ मैले लिनु, बरु भिनाजुले ल्याउन।
चुप्लाक व्रत जान्ने हुन्छस्, तैँले चोर्या हुनुपर्छ यो रुपियाँ।
फेरि हेमाले गरिहाल्ने नि सबै काम, झन् पैसा उहाँ होला र यसो गरौँला भनेर हिँडेँ, बर्बाद भइगयो नि।
खै मेरो पैसा
सालीको रुपियाँ त छैन त, यही खन्टेले चोर्या हुनुपर्छ क्या। कहिले कहिले भुर्किया उठाइरह त देखिरह मैले।
चुप लाग भिनाजु, अब यस्तो माटाले पौर्याएको पनि काहीँ चोर्न सकिन्छ?
कहाँ गयो होला मेरो यत्रो पैसा? लएर प्वाल पो परेछ। यो तैँले पारेको होइन?
हो, मैले चोर्याएको। पैसा मागेपछि भिनाजु काठोडा बन्न पर्ने, 1 रुपियाँ नदिने, त पनि नदिने, अनि मसँग कहाँबाट पैसा आउने थियो? मैले चोर्याएको हो यो।
अनि यो किन बाँकी राखेको? यो लैजा।
यो त हुँदा हुँदा महाको चोर पो निस्किएछ, त्यो पनि आफ्नै बहिनीका रुपियाँ चोरिया छ। तँलाई त ठुलो पाप लाग्छ, टिका लाएर दिनुपर्ने ठाउँमा उल्टो रुपियाँ चोरिया छ।
ल लाएर मरिहाल्छ त। अब चाबी ल्याउनु बिर्सिहालेँ, के चाहिँ गर्नु, मलाई नि पर्छ यस्तो के।
यति लाल पूर्जा भएपछि त अब मेरो भागको जग्गा त तिनीहरूले बेच्न पाउँदैन नि। म पनि कम बाटेको।
ओहो, ढोका लाउनु पर्ने यही बेलामा मर्सकेको यो दलेलाई मुन्टिनु पर्ने। अब यो दलेले म भन्ने कुरो चाल पायो भने त हेमालाई भनिदिन्छ, हेमालाई भनिदियो भने त सब कुरो बर्बाद हुन्छ। के गर्ने?
ए साँच्ची यिनीहरूका घरका मान्छे सबै हस्पिटल गइरहेछन्, घरमा कोही छैन। यसो हेरिदिनु पर्यो, छिमेकी भएको के काम, यस्तै बेलामा हो काम लाग्ने। लौ ढोका त खुल्लै छ त, अनि ठेउकेहरू घर आएछन् क्या हो? ठेउके, ए ठेउके, मैना भाउजू, कोही बोल्दैन, ढोका त खुल्लै छ। ठेउके,
पूर्जा लगाएर कहाँ पैसा राखेर कताबाट लाने हो?
होइन कस्ता चाहिँ खालका मान्छे रहेछन् है लु। हस्पिटल गए पनि ढोका,
होइन के हो तेरो ताल? हाम्रो घरबाट पनि निस्किन्छ जस्तो त।
ए ढोका खुल्लै रहेछ अनि लगाइदिएको नि। होइन के भएको है तिमीहरू चाहिँ? घरमा ढोका खुल्लै राखेर हिँड्छन् कोही?
साले भाउन्न हुन्छु म, हामीले लाएर गए होइन भने के गर्छ यो?
ढोका त लगाएको थियो त।
कस्तो खालको मान्छे हो कि यो?
ल ल
ल हेर, तालचा पनि फुटाइसक्यो।
राम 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 राम,
हेर्नु यहाँ केही हराएर छ भने तैँले भेट्छस्।
कस्तो तालचा फुटाइसकेर छ भन्छ, ढोका खुल्लै थियो ढोका लगाइदिएको।
के लगाइदिए हो, कसो गरिदिए हो, म भन्छु तँलाई
अहिले हेरेपछि थाहा हुन्छ।
त्यसले यतातिर त केही चढे होइन नि। हेरौँ है, सबै थोक चेक गर्नुपर्छ।
कस्ता खालका मान्छे होला नै ल। झन् घरमा कोही रहेनछ, ढोका लगाइदिउँ न त भनेर आएर ढोका लगाइदिँदैछु, झन् मलाई पो उल्टै आइलाग्छ है। कस्तो कस्तो बिहोरा सिद्धेको छ भने नि यो त भलाइ त गर्नै नहुने नि यसलाई त मैले।
ल पूजा त छैन त। बुढी मैना पुर्जै छैन त है।
ए बुढो, नौगडी पनि छैन त। हजुरले जाँदाखेरि ढोका राम्रोसँग बन्द गर्नुभएको थियो नि।
के का नगर्नु भने राम्रोसँग गरेको थिएँ, पक्कै त्यो दलेले हुनुपर्छ, त्यसको घरै गएर आज।
हो,
राम राम, अब के गर्ने होला त? पक्कै पनि त्यो दलेले हुनुपर्छ कि यो सबै गरेको।
अब तिजमा मैले के लाएर जानु? नौगडीसम्म उठाएर हिँडेछु, त्यो दले चोर कहाँ छिरेर्नु जाउँ।
गाउँले छिमेकी भनेर के गर्नु, एक पैसाको बेहोरा छैन त्यसको।
अब त्यो दले बाबुको घरमा गएर बेसरी थर्काउनुपर्छ सामान पनि।
गङ्गे गङ्गे कस्तो टाउको चिलाएको है।
यसलाई ए दले, त्यो हाम्रो पूर्जाले त
मेरो नौगडी निकाल्नु त छिटो।
छोरी के भने?
कस्तो के भने तैँले हाम्रो घरमा छिरेर निस्केको हो कि होइन? तालचा फरेर भन् त।
ओ चाल्चा फरेर होइन, तिमीहरूको घरमा को छ कि छैन भनेर हेरेर मात्रै निस्केको। झन् तिमीहरूको घरको रेखदेख गरिदिनु पर्यो, घरमा कोही छैनन्, सबै हस्पिटल गएका छन् भनेको त मलाई पो यिनीहरूले लाल पूर्जा र नौगेडीको आरोप लगाएको तिमीहरूले मलाई।
धेरै बहाना नगर्नु है दले बाबु भन्दैछु। हाम्रो लाल पूर्जा र नौगडी तुरुन्त निकाल्नु त। उहाँ मान्छेहरू हस्पिटलमा बस्या थाहा छैन हजुरलाई?
ल होइन के कुरा गरे भाउजू, के कुरा गरे भने? कसको नौगेडी कसको लाल पूर्जा?
धेरै जान्दिनँ हो त, हामीले देखिरहेको छौँ रङ्गे हात समातिसक्दा पनि त होइन भन्छ। अरू कुरा मलाई थाहा छैन, खुरुक्क त्यो झिक, अरू कुरा थाहा छैन हामीलाई।
ए
सुहाएन, मलाई घरमै आएर हातपात गरेको सुहाउँदै सुहाएन। म पुलिस रिपोर्ट गर्छु तिमीहरूलाई।
लु गर, हामी पनि गर्छौँ, हाम्रो चोर्ने त।
हामी गर्छौँ नि, हो नि।
अनि तैँले चाहिँ रिपोर्ट गर्ने
होइन के को हल्ला हल्ला?
के को हल्ला नि? तिम्रो यो बुढो भनौँदोले हाम्रो घर आएर चोर्यो,
नौगेडी र लाल पूर्जा हात पारेर गएका छन् यहाँ।
मलाई थाहा छैन, खुरुक्क चाहियो।
सुहाएन सुहाएन, अब मसँग हुँदै नभएको चिज तैँले मागेर हुन्छ भने अब मैले चोरे भन्ने प्रमाण तिमीहरूसँग के छ है?
के को प्रमाण हो? बिहान हामीले देखेको होइन आएको घरबाट निस्केको?
यो के को हल्ला खल्ला भइरहेको हो यहाँ?
के को हल्ला हुनु नि, यसले चाहिँ हाम्रो घरभित्र छिरेर त्यो नौगेडी र लाल पूर्जा चोरेछ, कहीँ नभएको चोर भन्छ नि त यो त।
यसले यस्तो भन्छ, म दले हुँ तर चोर होइन। यिनीहरू त गाउँमा बस्न लायक मान्छे रहेनछन् नि।
खै बिहान म यहाँ बारीमा काम गर्दाखेरि तपाईँका बुढाबुढी यसो खासा खुसुक सुनको विषयमा कुरा गरेर सुने हो मैले पनि। सुन कहाँबाट ल्याउनु भनेर टेन्सन माने त देखे हो, चोर्नै जान्छौ जस्तो चाहिँ लागेको थिएन है।
देखिस् त, उसले देखाएर त तैँले कुरा गरे।
होइन क्या?
के का होइन, रहेछन् त, प्रत्यक्ष सुन्ने मान्छे रहेछन् नि त।
अरू कुरा थाहा छैन, तैँले त्यो सुन र लाल पूर्जा दिनुहोस् भने चौकी लान्छु।
ए मलाई थाहा छैन भने चौकी तिमीहरूलाई म रिपोर्ट गर्छु। चल म माल बजारमा ढिलो भइसक्यो।
म हेर भागेको यो हेर त, देख्यौ नि तिम्रो बुढो कहीँ नभएको चोर, नत्र भाग्छ यसरी।
खुर्कन आफ्नो बुढोलाई सम्झाउने, नौगेडी र हाम्रो लाल पूर्जा जसरी भए नि चाहिन्छ।
जसरी पनि चाहियो, नत्र तिमीहरू सुन्नै जाने।
मान्छे बिरामी छन्, हाम्रो बाबु बिरामी छन्।
मलाई के को मतलब? अचम्म छ, किन मैले लिएको जस्तो।
के को मतलब भन्छ?
यो सबै कुरो देख्दाखेरि दले दाइले चोरेकै जस्तो लाग्यो है।
यो दलेले गर्नु गरिसक्यो।
तेरिका कहाँ भागेर मऱ्यो होला त त्यो दले?
अब के गर्ने होला है, लास्टै तनाव पो भयो त, पैसा सैसाको केही जुगाड नहोला जस्तो छ।
के गर्ने गर्ने, सरापी हस्पिटलमा छ। अब त्यो तिम्रो नौगेडी नहरा भएदेखि त्यही बेचेर भए नि उपचार त गर्नुहुन्थ्यो नि त।
खुब बेच्थ्यौ नौगेडी, त्यो नौगेडी नहराएको भए पनि बेच्न दिन्न थिएँ। आफ्नो माइतीको चिनो भनेको त्यही एउटा नौगेडी थियो, त्यही पनि त्यो दले चोरले चोर्न मुन्टेछ।
अब हराइसक्यो, अब चाहिँ नबेच्ने भनेर हुन्छ भने त्यही पनि ऊ छ त, तिम्रो त सुनै सुन छ त। अनि
धेरै नाटक नगर है बुढो, यो सबै नक्कली हो भन्ने कुरा थाहा छैन र?
नक्कली भए नि सकली जस्तै देखिया। अब त्यो भाइलाई पो के गर्ने होला त? फेरि फोन पो आयो।
बुढो यो त त्यही अघिको नम्बर जस्तो छ त, उठाउ त खै ठुलो पार त।
हेलो हेलो,
कस्तो हेलो हेलो हेलो,
आवाजै आउँदैन त। अनि
नबोल्नलाई फोन किन गर्नु?
को चाहिँ होला त त्यो?
के का को चाहिँ होला, त्यही अस्तिको केटी जस्तो छ फोन गर्ने बारम्बार।
को अस्तिको केटी फेरि?
धेरै नाटक नगर है बुढो भनिदिएको छु। अस्ति बाटोमा भेटेर पछि पछि लागेर घरमा आएकै थिएँ त, बिर्स्यौ?
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा कस्ता बोला दरबार मार्यो नि मायाले मार्यो।
यता सुन्नुहोस् त, ठेउके घरमा हुनुहुन्न?
हजुर घरमै हुनुहुन्छ? कस्तो हुनुहुन्न भने हुनुहुन्छ नि घरमै।
हे भगवान, यो केटी त फेरि घरमै आइपुगेकी छ, किन आएकी? हँ
घरमै आइपुगे, किन आएको खासमा?
म ठेउकेलाई भेट्दै आएको।
होइन हो दिदी, यो घरमा त जो पनि आउँछन् ठेउके भिनाजुलाई मात्रै खोज्छन्, मलाई खोज्ने मान्छे त यो पृथ्वीमै जन्मेको छैन क्या हो।
बोल नकरा। ए केटी, किन आएको मेरो घरमा? किन आएको भने?
झन् ठेउकेजीलाई बोलाइदिनु भनेर आएको। ठेउकेजी, ए ठेउकेजी, ओ ठेउके,
र मेरो बुढालाई ठेउके भन्छेस्? यहाँबाट जा छिटो, गइहाल भनेको।
के हो कुरो खास?
के का के हो? यो केटी त घरमै आइपुगी त के हो कुरा?
के खास के हो, किन आइरह होला यहाँ?
हेर है भिनाजु, मैले तिमीलाई राम्रो मुखले भनेको छु, तिमी यो जिब्रो चबाएर कुरा नगर। के हो कुरा यहाँ मलाई क्लियरली भन त।
के हुनु अब, ऊ पहिला बाटो सोधेको थियो, मैले बाटो देखाइदिएको थिएँ, अनि यहाँ झुकेर आयो होला उता।
के का झुकेर आएको? बाटो सोधेको मान्छे घरसम्म आएर तिम्रो नाम किन लिन्छ? को भन यो?
त्यही त भनेको छ, त्यही त भनेको छ।
त्यही त,
नकराउनु त तपाईँहरू, म उसको एक्स हो।
ए कान्छा, एक्स हो रे, छोड्दे, म त के के न सोचे।
हे भगवान, मेरो दिदी परमात्मा एक्स भनेको चाहिँ भुपू, मेरो भूतपूर्व मायालु भने क्या बुझ न।
ए भगवान,
हान हान, अझै हान दिदी, अझै हान, तिमीलाई त अलिक हान्ने यी
तिमीले के गर्न खोजेको हँ? के गर्न खोजेको हँ?
तिमी खास यहाँ किन आइरह त भने एक्स हो मलाई थाहा छ, तर बाहिर भेट्ने कुरो थियो त किन यहाँ आइरह?
ए भगवान, अझ बाहिर भेट्ने रे।
बाहिरै पो भन्छ नि त दिदी, हान न हान, कुचाले हान क्या।
ए अब यस्तो सुन न, अब सबैलाई सबै कुरा थाहा भइगयो, यिनी मेरो एक्स हुन् है।
के भन्यो भिनाजु?
अब म चाहिँ 5-6 वर्ष अगाडि उता सहर बस्दाखेरि उनीसँग लभ परेको थियो मेरो, हल्का फुल्का राम्रै थियो, बिहे गर्ने कुरो समेत भएको थियो। अनि लास्टमा उनले चाहिँ बसाइँ सरेर हिँडिछिन्, अनि कन्ट्याक्ट पनि भएन, कता गइन् गइन्। अनि अब टेन्सनमै थिएँ म, तिमीसँग भेट भयो, तिमीसँग बिहे भयो। अहिले अब त्यो बिहे गर्न मिल्ने भयो नि त, त्यही भएर आएकी होली नि, होइन त?
ऊ आयो भन्दैमा बिहा गर्न मिल्छ त?
त्यही त बिहा गर्न मिल्छ त तिमीलाई भिनाजु, कतिवटा धपाउनु हामीले?
गर्ने मिल्दैन रे नि त।
किन नमिल्नु?
पहिला पो बाउ बिहा थिएन, अहिले त बाउ बिहा चल्यो। म त जसरी पनि बिहा गर्ने थियौ कि तिमीसँग त।
गर्छिस् बिहे?
यस्तो छ अब
ए भिनाजु के गरे यो फेरि?
लाग्न, अब हाम्रो पनि त्यस्तै थियो पहिला समय, त्यही भएर भने होला। ठिक छ, अब बाउ बिहा गर्नु मिल्ने त छ,
के को मिलिरहेछ, के को मिलिरहेछ? हेरौँ न कसरी बिहा गर्छौ भनेर।
न्याक्देऊ न्याक्देऊ हजुर।
मलाई अरू कुरा थाहा छैन, यो नियम पारित भएपछि म यो घरमा जसरी पनि भित्रिन आउने हो।
बुढो, ओ बुढो, होइन के सोचिरह भनेको? कि त्यही केटीको यादमा टोलाइरह र?
किन टोलाउनु त्यसको यादमा भने। अब उता हस्पिटल जान ढिला भइसक्यो, बरु जाउँ कहाँ अब त्यसलाई सम्झेर बसेर हुन्छ।
अस्ति घरमा बिहा गर्छु भन्दै आएकी थिए, तिम्रो नि चालोमालो ठिक छैन है बुढो, मैले भनिदिएको छु। मलाई धोका दिएर त्यो केटीलाई भेट्ने क्यार्ने गर्यो भने नि राम्रो हुने छैन भनिदिएको छु मैले।
फेरि म कहाँ त्यसको पछि लाग्छु त भने। अब खास कुरो चाहिँ तिमीभन्दा अगाडिको गर्लफ्रेन्ड थियो, गाउँले प्रमुखले चाहिँ दुईटी बिहे गर्न मिल्छ भनेर नियम ल्याइदिए। अब अहिले आएर बिहे गर्नु भन्दै पछि लागेको छ, अब म के गरौँ भन त।
हेर न फेरि गल्ती चाहिँ आफूले गरेको छ, दोष चाहिँ गाउँले प्रमुखलाई दिएको छ।
फेरि महिना नरिसाउ न, अब उता जान ढिला भएछ, म त्यो केटीलाई सकेसम्म भेट्दिनँ क्या। अब
हेरौँला। ला बुढो, बाबु त हुनुहुन्न त।
सरापे कहाँ गए?
कान्छा
कहाँ गयो होला ए डाक्टर?
दुइटै छैन। डाक्टर
कोही पनि छैनन् फेरि हस्पिटलमा।
हल्ला किन? हल्ला
कस्तो हल्ला किन? यहाँ हेर्नु न, हाम्रो बिरामी नै छैनन्।
अघिसम्म त यहीँ थियो त।
अनि अघिसम्म यहाँ भए भाइ कहाँ जान्छन् त भने? भाइहरू दुईवटा थिए,
भाइ भाइ यहाँ आऊ त। यहाँको पेसेन्ट खै?
खोइ डाक्टर, म अर्को रुममा थिएँ।
के काम गर्छ?
कहाँ गयो अब? जसरी नै खोजिदिनु है, कहाँ गयो होला?
यो डाक्टर साहब किन गइहालेको? हाम्रो बिरामी जसरी पनि चाहिन्छ। बसौँ यहाँ, हामीलाई बिरामी चाहियो नि त।
यो कागेको फोन फेरि लाग्दैन यही बेला।
किन नखाएको? चिया खाऊ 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 त, टेन्सन नलेऊ क्या, म छु त। अब हराउनु त हराइगयो, म छुइनँ। खाऊ खाऊ न भनेको कस्तो होला, खाऊ। हो यसरी खानुपर्छ नि त। के खाजा पनि खाम? दिदी सेल ल्याउनु त, सेल सेल आयो।
ए कागे कहाँ छस् के त? सरापे खोइ यहाँ छैन त हस्पिटलमा।
तेरि भिनाजु, म यहाँ एउटा सानो मिटिङमा छु क्या, अनि अघि त्यहीँ लडिरहेको थियो त ती भिनाजु, त्यहीँ होला नि त्यता, यता टोइलेट सोइलेट गयो होला खोज्नु क्या।
ल मिटिङमा छु, व्यस्त छु भनेर फोन काट्छ भने।
झन् त्यसलाई हामी नआइन्जेल कहीँ नजाए भनेको कहाँ मुन्टेछ।
ए डाक्टर कहाँ गयो भने? डाक्टर खोइ क्या हाम्रो बिरामी चाहियो कि?
के हो?
हाम्रो बिरामी कहाँ गयो? हामीलाई त चाहियो बिरामी।
कति हल्ला गरे, कति हल्ला गरे? तपाईँ
कस्तो हल्ला नगरेर के गर्नु? हाम्रो बिरामी गायब छ नि यहाँ।
पहिला कुरा त सुन्नु, तपाईँहरूको बिरामी आफै उठेर गएको छ।
होइन के कुरा गर्नुहुन्छ तपाईँ? बेहोस भएर लड्या मान्छे आफै उठेर जान्छ भने कस्तो
कस्तो अझै कराइरहनुहुन्छ? पाउनुहोस्, हामीले सिसी क्यामेरामा हेरिसकेका छौँ, हेर्नुहोस् फुटेज। ल देख्नुभयो नि, तपाईँको भाइ आफै उठेर यहाँ हस्पिटलको तन्ना ओढेर यहाँबाट बाहिर निस्किनु भएको छ। मैले सिसी क्यामेरा हेरेर आएको छु। अझै पनि केही भन्नु छ तपाईँलाई? दायाँ माया कुरो छैन, सबै पैसा तिरेर जाने।
रिसाले भाउन्न हुन्छु म।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.